भजन 31। सङ्कटमा परमेश्‍वरमाथि भरोसा। हे परमप्रभु, मैले तपाईमा शरण लिएको छु। मलाई कहिल्यै पनि शर्माउन नपरोस्। तपाईको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्। मेरो पुकार सुनिदिनुहोस्। मलाई झट्टै छुटाउनुहोस्। तपाई मेरो निम्ति शरणको चट्टान हुनुहोस्। मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। मेरो चट्टान र गढ तपाई नै हुनुहुन्छ। यसै कारण तपाईकै नाउँको खातिर मलाई डोर्याउनुहोस्। मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाई नै मेरो आश्रय हुनुहुन्छ। तपाईकै हातमा म मेरो आत्मा सुम्पन्छु। हे परमप्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। व्यर्थका मूर्तिहरूको पूजा गर्नेहरूलाई म घृणा गर्छु, त म परमप्रभुमा नै भरोसा गर्छु। तपाईको कृपामा म आनन्द मनाउनेछु र खुसी हुनेछु, किनकि तपाईले मेरो विपत्ति देख्नुभयो र मेरो प्राणको वेदना तपाईले जान्नुभयो। तपाईले शत्रुको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईले मलाई फराकिलो ठाउँमा राख्नुभएको छ। म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनकि म ठूलो सङ्कटमा परेको छु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्। मेरो प्राण र मेरो शरीर सुकिसकेका छन्। मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्। मेरो क्लेशको कारणले मेरो बल घटेको छ र मेरा हाडहरू कमजोर भइसकेका छन्। मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूका निम्ति तुच्छ भएको छु। म मेरा मित्रहरूका लागि भयको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू मदेखि भाग्छन्। मरिसकेका मानिस झैँ मलाई सबैले भुलेका छन्। म त फुटेको भाँडा जस्तै भएको छु, किनकि धेरैले मेरो विरुद्धमा निन्दा गरेका मैले सुनेको छु। जताततै आतङ्क मात्र छ। तिनीहरू मिलेर मेरो विरुद्ध मिलोमतो गर्छन् र मेरो प्राण लिनलाई तिनीहरू षड्यन्त्र रच्छन्। तर हे परमप्रभु, म त तपाईमा नै भरोसा राख्छु। म भन्छु, तपाई नै मेरा परमेश्वर हुनुहुन्छ। मेरा समय तपाईकै हातमा छन्। मेरा शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। तपाईको मुहार आफ्नो दासमाथि प्रज्वलित होस्। तपाईको अचुक कृपामा मेरो उद्धार गर्नुहोस्। मैले शर्माउनु नपरोस् हे परमप्रभु, किनकि मैले तपाईमा पुकार गरेको छु। तर दुष्टहरू शर्ममा परुन् र पातालमा जाउन् र त्यहाँ चुपचाप रहुन्। तिनीहरूका झुटा ओठहरू बन्द भइजाउन्, किनकि तिनीहरू धर्मी जनका विरुद्धमा तिरस्कार र अहंकार साथ बोल्छन्। तपाईको सद्गुण कति महान छ, जो तपाईको भय मान्नेहरूका निम्ति तपाईले राख्नुभएको छ, जो तपाईका शरण पर्नेहरूलाई तपाईले मानिसहरूका सामुन्ने दिनुभएको छ। तपाईका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईले लुकाउनुहुन्छ। तपाईले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। परमप्रभुको स्तुति होस्, किनकि म शत्रुहरूको घेरामा परेको सहरभित्र हुँदा उहाँले आफ्नो उदेकको कृपा ममाथि देखाउनुभयो। आत्तिएको बेलामा मैले भने, तपाईको दृष्टिबाट म टाढा भएको छु, तर तपाईलाई गुहारको निम्ति पुकार गर्दा तपाईले कृपाको निम्ति मेरो पुकार सुनिदिनुभयो। हे उहाँका सबै पवित्र जन हो, परमप्रभुलाई प्रेम गर। विश्वास गर्नेहरूलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर अहंकारीहरूलाई चाहिँ उहाँले पुरा दण्ड दिनुहुन्छ। हे परमप्रभुमा आशा राख्ने सबैजना हो, शक्तिशाली हो अनि ढाडस गर। आमेन।